कहिलेकाहीँ नि बुढाबुढीको कुरा सुन्दा नि पाप लाग्दैन क्या मान्छेले, ए बुढाबुढीको कुरा भन्छन् नि त होइन। अनि म के भन्छु भने नि अहिले छोराछोरी भएका हामी आमा बुवाहरूले चाहिँ नि अरूको छोराछोरीको बारेमा नसोची नबुझिकन बोलेको राम्रो होइन, राम्रो होइन। अनि अहिले मलाई के कुरा याद आइरहेको छ भने नि, यो कुरा याद आउने बित्तिकै मैले तपाईँहरूसँग सेयर गरेको क्या, तपाईँहरूलाई पनि कतिलाई त्यस्तो भएको हुन्छ नि त, सबै एकै खालको हुँदैन। हामी यता 3.5 करोड छौँ होइन, सबैका जीवनमा काहीँ न काहीँ त मेल खान्छ नि त। अनि हामी तिनजना दिदीबहिनी थियौँ नि त, अनि तिनजना दिदीबहिनी हुँदा फेरि गाउँमा अलिकति हुने हुने खाने है, हामी चाहिँ नखाने जस्तो नि, हुँदा खाने जस्तो क्या गरेर हेपेर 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 कति थोक भन्थे है, कति सुनिन्थ्यो। अलिकति हेप्ने भएपछि त नि अलिकति धनीमनीले हेपेर के भन्थे थाहा छ, त्यसका ती तिनजना छोरी छन्, हेरौँला कसरी बिहे गर्दो रहेछ, बिहे गर्ने पैसा हुनु परेन, केले बिहे गर्छ त्यसले, त्यसका छोरीहरू कसले लाँदा रहेछन् हेरौँला भनेर कति थोक भन्थे होइन। अनि भन्थे, भन्दा भन्दै भन्दा भन्दै उनीहरूले हेर्दा हेर्दै हेर्दा हेर्दै हाम्रो सबैको बिहे भयो अरे, छोराछोरी नाति नातिना नि भइसक्यो हेर्नु है, डबल डबल भइसक्यो, हेरि नै रहेका छन्, फेरि हेरि नै रहेका छन्। पहिला नाङ्गा आँखाले हेर्थे, उमेर थियो नि त, अब अहिले त धेरै वर्ष भयो, अहिले चस्मा लाएर हेर्छन्, चाँडा आँखाले हेर्दैछन् अहिले यतिखेर क्या। अनि किन मैले यो कुरा जोडेँ भन्नुहुन्छ भने त्यही भन्नेले चाहिँ भन्नेका चाहिँ छोरीहरूको बिहे नै भएको छैन अहिलेसम्म पनि, अहिलेको मिति है यो, आजको मितिसम्म पनि भएको छैन। आमामामा, अनि म अहिले यसो थिङ्किङ गर्छु क्या, के गर्नु हुँदै होला यस्तो भन्नुहुन्थ्यो उनीहरूले त भनिसक्यो, बिर्से नि त। अनि त्यो अचानकको खुकुरीको चोट त त्यो अचानकलाई मात्रै थाहा हुन्छ नि त, अचानक पऱ्यौँ नि त हामी त, हामीलाई त थाहा भइरहेछ, यहाँ दुखिरहन्छ नि त भनेको कुरा। अनि त्यसो भन्दा आमा रुनुहुन्थ्यो क्या यसो भने, अब धान कुट्न जाँदा, कता मेलापात जाँदा, घाँस दाउरा जाँदा भन्थे क्या, त्यसरी कुरा काट्थे। अब अहिले त मान्छेहरूले त्यसरी भन्दैन, धेरै बुझ्ने भइसक्यो होइन, भित्रभित्रै उ गरे पनि डाइरेक्ट भन्दैनन् नि त। अनि पहिला त डाइरेक्टै भन्ने क्या, अलिकति गरिब छ, अलिकति उनीहरूको लेभलमा चाहिँ छैन भने, गरिब भनेर त कसैका घर घरमा माग्न पनि गइएन होइन, उनीहरूको लागि चाहिँ क्या उनीहरूको नजरमा त अब गरिब भनेर त भनेका हुन् नि त, हेपेर गरिबै भन्थे। अनि कस्तालाई गरिब भन्छ तिनीहरूलाई थाहा छैन, हामी त मनका धनी, हामी त सबसे धनी मान्छे भन्छु म, इज्जतका धनी, मनका धनी, सबसे धनी। पैसाले धनी भएर के गर्ने, दिमाग गरिब छ, माइनसमा छ, छैन, एउटा ब्रान्डेड लाएर के गर्नु, दिमाग छ कबाडीको झैँ। अनि त्यसो भने अहिले उनीहरूको छोरीहरू हेर्छु, बिहे नै भएको रहेनछ, सोध्छु म कहिलेकाहीँ, अह बिहे भएको छैन अरे। हेर्नु त उतिखेर भनेको याद दिलाइदिएको मैले। सबैको एक खालको हुँदैन त, यो बिहे भनेको त लेखेर आउने कुरा हो, बल गरेर हुँदो रहेछ त, भयो त ऊ भयो। हेरौँ न आफूले आफूलाई अब ल। त्यही भएर कसैले कसैलाई औँला उठाउने होइन। फलाना छोरीकै बिहे भएको छैन त, फुलाएर राखेका छन् छोरीहरू घरमा, हेर त यति यति वर्षका भइसक्यो, अहिलेसम्म कोही माग्न आएका छैनन्। यसको बिहे हुन्छ र? राम्री पनि त हुनु पर्यो नि, अझ पढे लेखेकी हुनु पर्यो, अझ धनी हुनु पर्यो, यो तिनटै थोक छैन, कहाँबाट बिहे हुन्छ भन्थे। अहिले यो तिनटै थोक हुनेको चाहिँ खोइ बिहे भएको? सम्पत्ति पनि भएका, रूप पनि भएका, धन पनि भएकाको त बिहे नै भएको छैन त अहिले। अब वृद्ध भत्ता खाने बेला भइसक्यो त। ल त्यही भएर मुख यो अलिक चलाउनु राम्रो होइन क्या, फर्किन्छ उँभो फर्को थुको आफ्नै मुखमा। त्यही भन्न आएको ल, म अहिले सम्झेँ कि स्वाट्टै मैले कसरी न कसरी तपाईँहरूलाई सुनाएको ल। ल आज हावा धेर चलिरहेछ।